दर्शकहरू, जुन दृश्य हो मुकुमलुङको, आदरणीय दर्शकहरू, पूर्वमा रहेको ताप्लेजुङको जुन पाथिभरा मन्दिर, जुन विश्वचर्चित तीर्थयात्रा हो, जहाँ अहिले मुकुमलुङमा एकदमै ठुलो आन्दोलन भएको छ र धेरै मान्छेहरूलाई पनि गोली हानिएको छ। दर्शकहरू, यो हरर टेरर फिल्म जस्तो छ, जुन दृश्य हेर्नुहोस् जस्ताको तस्तै।
पाथिभरालाई त आज सल्टाउँला, तर पाथिभरा जस्तै हामीले धेरै ठाउँमा विकास गर्नुपर्नेछ। त्यो त फेरि त्यसको जरामै उपचार गर्नुपर्नेछ। त्यसको जरा उपचार गर्नुको निम्ति राष्ट्रिय विकास नीति नै हामीले तयार गर्नुपर्छ। इतिहासलाई ध्वस्त बनाउने गरी त्यो तीर्थ धामको तपाईँको अस्तित्वलाई समाप्त गर्ने गरी हामी विकास गर्नु खोज्दैछौँ भने त्यो गलत छ। थाहा छ। त्यो कैलाश पर्वतमा जानको निम्ति चाइनाले किन नबनाएको होला? चाइनाले आज सुरु गरेको काम त्यो 7 दिनमा सम्पन्न गर्न सक्छ। आज पनि 9-10 किलोमिटरभन्दा बढी त्यहाँ यात्रा गरेर जानुपर्छ। किन त भन्दा त्यो तीर्थधामको महत्त्व, अस्तित्व, त्यसको महत्त्वलाई कायमै राखौँ भनेर। अब त्यो हामीमाथि अन्याय होइन, इतिहासमाथिको अन्याय, संस्कृति र धार्मिक आस्थामाथिको अन्याय हुँदैछ त्यहाँ चाहिँ, र संविधानमाथिको पनि अन्याय हो।
दर्शकहरू, जुन दृश्य र पूर्व पर्यटन मन्त्री सुदन किराँतीको भनाइ सुन्नुभयो। ल हेर्नुहोस्, जनताहरू आक्रोशित भइसकेका छन्। केपी चोर देश छोड, केपी चोर देश छोडको नारा लिएर खुडा, हतियार, तरबार, खुकुरी, भाला, लट्ठी, ढुङ्गा, मुढा सबै बोकेर पूर्वेली जनता आन्दोलनमा उत्रिसकेका छन् आदरणीय दर्शकहरू। र पूर्व पर्यटन मन्त्री सुदन किराँतीको भनाइ पनि सुन्नुभयो, कस्तो लाग्यो आदरणीय दर्शकहरू? तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र कमेन्ट बक्समा जय पाथिभरा मन्दिर लेख्दै विषयवस्तुतर्फ लागौँ। Let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, सदाको दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, आजको विषयवस्तु रहेको छ जुन पाथिभरा मन्दिरको मुकुमलुङमा जुन अहिले भीषण आन्दोलन भइरहेको छ। तपाईँले यो दृश्यबाट पनि देखिसक्नुभयो, जुन पूर्व पर्यटन मन्त्री सुदन किराँतीको भनाइ र पूर्वेली जनताहरू मात्र होइन दर्शकहरू, अब देशभरि उड्नुपर्छ भन्नुभएको छ सुदन किराँतीले। पाथिभराको मुद्दा त सुल्ट्याउला, तर यस्ता हजारौँ मुद्दाहरू छन्, गर्नुपर्ने कामहरू जरै उखेल्नुपर्छ भन्नुभएको छ।
Subscribe, like and touch bell icon.
यो एकदमै सही हो। दर्शकहरू, पश्चिममा तुइन चढ्न पर्छ, धेरै नदीमा पुल पुलेसा छैन, बाटोघाटो सही छैन, कर्णालीको विडम्बना कति छ। पूर्वमा भ्यू टावर, त्यो केबल कार चाहिँदै नचाहिने ठाउँमा हाँडी गाउँको कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै भएको छ। त्यो विकास कर्णालीमा गरेको भए, त्यो विकास राउटे बस्तीलाई दिएको भए, त्यो सहयोग सुकुम्बासीलाई समाधान गरेको भए, त्यो विकास गरिब जनताको लागि गरेको भए कति राम्रो हुन्थ्यो, न्यायोचित हुन्थ्यो। दर्शकहरू, यति भन्दै गर्दा तपाईँलाई पनि लाग्ला कि पूर्व पश्चिम छुट्यायो भन्ने होइन। दर्शकहरू, हामी सम्पूर्ण नेपाली जनता जहाँ भए पनि पूर्व मेची पश्चिम महाकाली एकजुट हुनुपर्छ, उठ्नुपर्छ र सबै ठाउँको विकास हुनुपर्छ भन्ने हो। भ्यू टावर बनाएको छ, त्यो भ्यू टावरमा केपीलाई लगेर झुन्ड्याउनुपर्छ र केपी चोर देश छोड, केपी चोर देश छोड भन्दै जनताहरूले खुडा, हतियार, तरबार, भाला, ढुङ्गा, मुढा जे छ त्यही हतियार लिएर आइसक्यो।
तर पनि बल जस्ती गरेर गोली चलाएर धेरैको ज्यान लगिसकेको छ यो क्रूर तानाशाही कोलोनाइजेसन गभर्मेन्टले। आदरणीय दर्शकहरू, तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। तपाईँ को कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। र पाथिभरा मन्दिरको लागि के भन्न चाहनुहुन्छ, एक लाइक एक सेयर र एउटा कमेन्ट अनिवार्य छोड्नुहोला। दर्शकहरू, त्यहाँ पाथिभरामा केबुल कार किन चाहियो र? त्यहाँको मान्छेको रोजीरोटी खोसिन्छ, त्यहाँका जनताको हरेक व्यवसाय, होटल व्यवसाय, त्यहाँ भोलि मान्छे बोक्नुपर्छ, घोडाहरूले मान्छे बोक्नुपर्छ। यो सांस्कृतिक धरोहरको, सांस्कृतिक सम्पदाको पनि के अस्तित्व रह्यो र? त्यहाँको आय आर्जन हुने पनि बाटै भएन। जस्तै भारतको केदारनाथ बद्रीनाथ धाम छ, त्यहाँ केबुल कार राख्यो भने त्यहाँ मानिसले रोजगार पाउँछन्, त्यहाँ घोडा खच्चर घोडाहरूले रोजगार पाउँछ। 10,000मा 20,000 40,000 यात्रु आउला, तर आएर सुटुकै आउँछ गइहाल्छ, त्यहाँ फोरै फोहोरको डङ्गुर हुन्छ भनेर सुदन किराँतीले पनि भनिसक्नु भएको छ। मान्छे हिँडेर पैदल गयो भने त्यहाँ खाना खान्छ, बास बढ्छ, त्यहाँको व्यापार हुन्छ, प्राकृतिक सौन्दर्यको फोटा लिँदै जान्छन्। त्यो केबुल कार बनाउनु सट्टा पश्चिमतिर धेरै नदीमा तुइन चढेर हिँडिरहेका छन्। कर्णालीको बाटोघाटो राम्रो छैन, पुल पुलेस छैन, कतै स्कुल छैन, केही छैन, कतै स्वास्थ्य चौकी छैन, कर्णालीको जनताले औषधि खान पाएको छैन। त्यहाँ पैसा खर्च गर्नुहोस् न। यो चोर भ्रष्ट सरकार, नालायक सरकारको काम छैन। आदरणीय दर्शकहरू, देश बनाउँछु भन्ने युवाहरूलाई पनि लखेटिरहेको छ, जुन अहिले देखिसक्नुभयो तात्तातै केस रवि लामिछानेको, हर्क साम्पाङको, बालेन शाहको, ज्ञानेन्द्र साईको, हरेक दुर्गा प्रसाईको, कसैले पनि बोल्नै हुन्न, बोल्नै दिन्न, बोले कि हालिहाल्छ भित्र। काण्डै काण्ड मचाएको सरकारले केही गर्न पनि दिँदैन, अझै काण्ड थपिरहेको छ। दर्शकहरू, अब तपाईँ परिवर्तन हुनुहोस्, तपाईँ एकजुट हुनुहोस्, 84मा भोट परिवर्तन गर्नुपर्छ र जहाँबाट आउनुहुन्छ ढुङ्गा मुढा बोकेर, अब खुँडा तरबार बोकेर बाहिर आउन पर्छ।
Subscribe, like and touch bell icon.
दर्शकहरू, Video कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै जानुहोस्। ल एकैछिन यो आवाज, यो भनाइ र त्यहाँको जनताको आक्रोश सुन्नुहोस् त।
पाथिभरालाई त आज सल्टाउँला, तर पाथिभरा जस्तै हामीले धेरै ठाउँमा विकास गर्नुपर्ने छ। त्यो त फेरि त्यसको जरामै उपचार गर्नुपर्ने छ। त्यसको जरा उपचार गर्नुको निम्ति राष्ट्रिय विकास नीति नै हामीले तयार गर्नुपर्छ। इतिहासलाई ध्वस्त बनाउने गरी त्यो तीर्थ धामको तपाईँको अस्तित्वलाई समाप्त गर्ने गरी हामी विकास गर्नु खोज्दैछौँ भने त्यो गलत छ। थाहा छ। त्यो कैलाश पर्वतमा जानको निम्ति चाइनाले किन नबनाएको होला? चाइनाले आज सुरु गरेको काम त्यो 7 दिनमा सम्पन्न गर्न सक्छ। आज पनि 9-10 किलोमिटरभन्दा बढी त्यहाँ यात्रा गरेर जानुपर्छ। किन त भन्दा त्यो तीर्थधामको महत्त्व, अस्तित्व, त्यसको महत्त्वलाई कायमै राखौँ भनेर हो। अब त्यो हामीमाथि अन्याय होइन, इतिहासमाथिको अन्याय, संस्कृति र धार्मिक आस्थामाथिको अन्याय हुँदैछ त्यहाँ चाहिँ, र संविधानमाथिको पनि अन्याय हो।
हेर्नुहोस्, यस्तो नारा घन्किसकेको छ, यस्तो दृश्य देखिसकेको छ, जुन हरर टेरर जस्तो गोलीकाण्ड अब हतियारसहित लिएर पूर्वेली जनता बाहिर आउनु नपरोस् र मूलवासीहरू बाहिर आउनु नपरोस् भनेर आङ्काजी शेर्पा जस्ता सबै लागिसक्नु भएको छ। कि त मर्छौँ कि मार्छौँ भनेर आफ्नो ज्यानै बाजी राखेर दर्शकहरू लागिसक्नु भएको छ। अब यस्तो यो चोर भ्रष्ट सरकारको पत्ता साफ हुने दिन आइसकेको दृश्य तपाईँले देखि नै सक्नु भएको छ। पूर्व पर्यटन मन्त्री सुदन किराँतीले भन्नुभएको छ, जुन यो संविधान विरोधी छ, हो संविधान विरोधी नै हो। यदि त्यहाँ विकास गर्नु छ, केबल कारै राख्नु छ भने त्यहाँका जनताको सल्लाह लिनु पर्यो नि। कुनै पनि सम्पदाको, कुनै पनि स्रोत साधनको सदुपयोग गर्न पाउने र संरक्षण गर्न पाउने अधिकार त्यहाँको जनतामा निहित हुन्छ, त्यहीँको बासिन्दामा निहित हुन्छ। तर बल जस्ती गरेर जनतालाई लात मारेर, जनताको पेटमा लात मारेर यो अन्यायपूर्ण विकास हो दर्शकहरू। अब पाथिभाराले पनि राम्रो गर्दैनन्, पाथिभाराले पनि, यो माता पाथिभाराले पनि उनीहरूलाई अब सत्कर्म गर्न दिँदैनन् र यो पाप धुरीबाटै कराउँछ दर्शकहरू। यो पाप धुरीबाटै कराएको हो। यदि गर्नै सकिन्छ भने पाथिभारा मन्दिरमा अझै धर्मशालाहरू राख्नुहोस्, अझै त्यो बिचको त्यो हिँड्ने बाटोलाई राम्रो बनाउनुहोस् र त्यहाँको होटल व्यवसायहरू सबै बनाइदिनुहोस्, होटल व्यवसाय सुविधा दिनुहोस्, तब विकास हुन्छ। यो त्यहाँको हरेक जनताको रोजगार खोसेर केबल कार हाल्नु यो जबरजस्ती गरेको यो चोर सरकारको अब पत्ता साफ हुने दिन आइसकेको छ दर्शकहरू। तपाईँहरू आम विश्वभरि स्वदेश विदेश कहाँबाट हेरिरहनु भएको छ, सबैले सचेत गराउनुपर्छ, यसको बुलन्द आवाज बोल्नुपर्छ, घोर भर्सना गर्नुपर्छ। यदि विकास गर्नु नै छ भने जुम्ला हुम्लातिर कर्णालीतिर कस्तो कस्तोको समस्या छ, कति समस्या, स्वास्थ्य, शिक्षा, बाटोघाटो, पुल पुलेसा, कति मान्छे बाढीमा बगेर जान्छन्, खोलामा पुल नभएर खोलामै बगेका छन्, कहली लाग्दा दृश्यहरू धेरै छन्। यो देख्दैन सरकारले, भ्यू टावर बनाउने, कहाँ केबल कार हाल्ने, कहाँ के गर्ने, त्यो नालायक चोर सरकारलाई अब यी हतियार अब देखाउने मात्र होइनन्, अब यी चोर भ्रष्टको घाँटी छप्काउने दिन आइसकेको छ दर्शकहरू, लाग्नुपर्छ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आफ्नो विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। Thanks for watching this video, will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।